दिमागमा चाहिँ कस्तो हुन्छ भने अब मेरो भेडाहरू के गर्यो होला, कस्तो भयो होला, अब साथीभाइको भरमा छोड्ने हो, के गर्यो होला, तिनीहरूले राम्रोसँग हेऱ्यो कि हेरेन भन्ने चाहिँ एकदम मनमा चाहिँ खुल्दुल भइरहेको छ।
सबै भेडा चरेर आयो कि आएन,
आयो कि आएन, कोही हरायो कि, पाठापाठीले दुध खुलाएन कि राम्रोसँग भन्ने चाहिँ भइरहेको छ। नाम छैन,
बोलाउनु पर्यो भने कसरी बोलाउनु त?
कोही दार्मी हुन्छ, कोही अब भूमि, त्यस्तै त्यस्तै हो।
झस्याङ झस्याङ चाहिँ भइरहेको छ।
हजुर,
अनि राति घर सुत्दाखेरि चाहिँ बिउजिन्छ कि बिउजिन्न?
राति घरमा सुत्दा त अब त्यो कहिलेकाहीँ त अब यहाँ त्यो कराउने बानी भएर राति निद्रामा पनि कराउँछ कि घरमा नि, अब यहाँ चिच्याउने बानी भएर कि
गर्ने घरकाले अनि गोठालो गरायो भन्छ होला।
गोठालो आयो गोठालो करायो भन्ने।
दर्शकहरू, आज हामी कास्की जिल्लाको माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 9 घलेलका एकजना युवा किसान शक्ति गुरुङको भेडा गोठमा छौँ। अहिले लगभग बेलुकाको 4:17 गयो। भेडाहरू चरेर फर्कँदैछन्। शक्तिजी चाहिँ भेडाभन्दा अगाडि नै आएर भेडी गोठमा कफी खाने बन्दोबस्त मिलाउँदै हुनुहुन्छ।
माथि त त्यही पानी र दाउराको दुःख हो कि, अनि रासन बोक्ने, नत्र त अब
हिमालका जरासम्म भेडा लिएर पुग्ने शक्तिजी अहिले यो जाडोयाम सुरु भएसँगै जङ्गल हुँदै गाउँतिर झर्नु भएको हो। आज हामी शक्तिजीकै भेडा गोठमा भेडासँगै शक्तिजीसँगै रात बिताउनेछौँ।
भनौँ न घरै बसेर अब सुनको थालमै भात खाए पनि मान्छेलाई अब त्यो
अनि करम त गर्नु पर्यो नि।
खुल्ला आकाशमुनि यो एउटा तिरपालको भरमा गोठालोहरूले रात बिताउने गर्दछन्। हिमालको जरासम्म भेडा र आफ्नो बन्दोबस्तीको सामान बोकेर पुग्ने गोठालोहरूको छानो भनेको यो एउटा प्लास्टिकको तिरपाल मात्रै हो।
अहिलेको यस्तो जमानामा गोठाले गरेर कहाँ हुन्छ भनेर अब घर परिवार सबैले अनि कराइराखेको थियो कि अब पढी लेखेको मान्छे अलिकति अब युरोपतिर जाने, यताउति बाहिर देश जानुपर्छ, कहाँ भेडा पालेर हुन्छ, गोठाले मात्रै बन्न मन लाग्ने भन्ने कुराहरू भएको थियो। अब
तपाईँहरूले त्यसलाई बाल दिएन, लागेपछि लाग्यो। एक त गुरुङको छोरो हो होइन।
हजुर,
कति लगानी गर्नुभयो त सर? कतिको भेडाबाट सुरु गर्नुभयो?
मेरो फर्स्ट सुरु मैले किन्दा मेरो पुरानो चाहिँ लगभग 20-21वटा पुरानो थियो मामासँग नासो पालेको थियो। अनि 100 जति किनेँ मैले, अनि बिचमा फेरि थपेँ, यताउति गर्दा लगभग त्यही 32-33 लाख जति चाहिँ लगानी पुगिसक्यो होला, मेरो पुँजी चाहिँ त्यति होला।
ए,
अब बिचमा फेरि अब कमाइ पनि भयो, त्यो हर हिसाब चाहिँ गरेको छैन, वर्षको एकचोटि चाहिँ गर्छु मैले।
विभिन्न दुःख कष्ट हन्डरसँग लड्दै शक्ति गुरुङले आफ्नो बुवा बाजेले सञ्चालन गर्नुभएको भेडी गोठको संरक्षण गरिराख्नु भएको छ।
सबै आयो भेडा शक्ति सर?
सबै आयो।
यत्रो भेडामा कुन आयो कुन आएन, जङ्गल गएका भेडाहरू सबै आयो भनेर कसरी थाहा हुन्छ? तपाईँले कसरी थाहा पाउनुहुन्छ?
एउटा न एउटा खोटी हुन्छ कि भेडा, कोही आवाजबाट चिनिन्छ, कोही खोटी हुन्छ।
जङ्गल चरेर फर्किएका भेडाहरू सबै गोठमा आइपुगे कि पुगेनन् भनेर शक्ति गुरुङले चेक जाँच गर्दै हुनुहुन्छ।
ल।
सबै सही सलामत छन् सर?
हजुर, सबै ठिकै हो।
अन्त एउटालाई रगत आएछ नि त, के भयो?
त्यो सिङ भाँच्यो होला ढुङ्गा खसेर। ल ल आइज आइज ल आइज ल।
बढी हराउने सम्भावना चाहिँ कस्तो हुन्छ? पाठापाठीहरू धेरै हराउँछन् कि माउहरू हराउँछन् कि?
त्यो हराउने बेलामा जे सबै हराउँछ।
अब यसरी जङ्गलबाट भेडा आइसकेपछि के काम हुन्छ सर गोठालोको पहिलो?
पहिलो भेडा चेक गर्ने, पाठा खुलाउने, त्यसपछि खाना बनाउने, खाने, सुत्ने, सक्यो काम।
सक्यो। भन्न त कति सजिलो छ होइन?
ए भन्न सजिलो छ, भन्न सजिलो छ।
शक्ति सर? भेडा चेक गर्ने, पाठालाई दुध खुवाउने, खाना पकाउने, खाने, सुत्ने, भोलि बिहान उठेर फेरि अनि त्यही काम गर्ने। यो चाहिँ भोटे कुकुरका पप्पीहरू। अब यी ठुला भइसकेपछि यो गोठको सुरक्षार्थ खटिनेछन्। भेडी गोठ पालनमा भोटे कुकुरको निकै ठुलो महत्त्व हुने गर्छ। भेडी गोठको भेडाको सुरक्षामा भोटे कुकुरहरू खटिने गर्दछन्। भोटे कुकुर नेपालको एउटा रैथाने कुकुरको प्रजाति हो। निकै वफादार, इमान्दार, हेर्दाखेरि डरलाग्दो र निकै अजङ्गको देखिने भोटे कुकुर लोपोन्मुख अवस्थामा छ। खाए सबैले दुध समाइदिनुपर्छ दुध खानलाई नि
यो पाठा नभएको माउहरू हो कि खुलाएको?
भनेको,
पाठा मोर्ने, कोही पाठा बेच्ने,
अनि अर्कोको पाठोलाई नि दिन्छ,
त्यो समातेर खुलाउने।
डराउँछन् है। तपाईँहरू बाहेक त यहाँ यिनीहरूले अरू देखेको नि हुँदैन नि त।
हामी पनि दुईजना छिर्यो भने त
यो चाहिँ शक्ति सर, भोटेलाई, कुकुरलाई
हजुर।
के छ कुकुरको महत्त्व तपाईँहरूको गोठमा?
अब दिउँसो पो अब हामीले चराइन्छ, बेलुका त हामी सुतेपछि यिनीहरूले हो सेक्युरिटी। अब यिनीहरूलाई खुलाउनु पर्यो मान्छेले भन्दा नि अगाडि। रातिको ड्युटी त अब कुकुरकै हो बिचराहरू।
कुकुर भएन भने के हुन्छ?
भनौँ भने अब बेलुका अब के यताउति जङ्गल जनावरहरू आएको थाहै हुँदैन।
यिनीहरूले कसरी थाहा दिन्छ जङ्गल जनावरहरू आयो अब तपाईँ सतर्क हुनुपर्छ भन्ने कुरो चाहिँ?
अब भुक्दै दौडिँदै झ्याम्मै जान्छ नि त। अनि त्यसपछि आफू उठेर अब हाउ गर्ने, अब ढुङ्गा हान्ने।
बचाउनु पर्यो। के खुवाउने त शक्ति सर भोटे कुकुरहरूलाई?
यो कोदोको खोले, भेडाको दुध।
भेडाको दुध पनि खान्छन् है?
हजुर,
माया त गर्नु पर्यो,
माया त गर्नु पऱ्यो बिचराहरू।
आफूले खानाभन्दा नि पहिला चाहिँ कुकुरको व्यवस्था गरिदिनु पर्यो।
कुकुरको व्यवस्था नगरे त अब आफ्नो खाना खाए जस्तै हुन्न नि, आफूले मात्र खाएर भएन नि।
यो दुईटा हुर्काउने यो यहीँ गोठलाई।
हजुर हजुर।
पहिला जङ्गलमा जङ्गली भैँसी पाल्नुभयो, बाख्रा पाल्नुभयो र अहिले चाहिँ उहाँले 30 वर्षको उमेरमा 200 भन्दा बढी भेडा लिएर हिमालका जरासम्मै पुग्नुहुन्छ।
म बजारै बसे पनि छुट्टी भएपछि ट्याक्क झोलाभरि आफ्नो खाजा हाल्यो अनि बाबासँग गोठमा जाने। अनि त्यसपछि छुट्टी सकिन एक दिन अगाडि मात्रै आउँथेँ म। छुट्टी सकिन लागेपछि एक दिन अगाडि मात्रै घर झर्थ्यो। अनि स्कुलमा जाँदा होमवर्क पनि लेख्न भ्याउँथेन क्या अब गोठमै बसेर।
अनि बुवाले, बाजेले, घरमा आमाले कहाँ बोर्डिङमा राखेर पढाएको छोरो नाति फेरि बिदा हुने बित्तिकै गोठमै आउँछ, यो त गोठालो नै हुने भयो, त किन आएको गोठमा, त जानु पर्दैन गोठमा, बस यतै घरै बस, होमवर्क गर भन्नुहुन्थेन?
भन्नुहुन्थ्यो। अब के गर्ने, अब त्यो भने पनि अब घरमा थाहा नहुने गरेर भागेर भए नि गइन्थ्यो अब गोठमा।
शक्ति भागेर हिँड्थ्यो नि। त्यतिखेरदेखिको मन हो, त्यही भएको भएर अहिले चाहिँ तपाईँले भेडागोठ सञ्चालन आफै गर्नुभएको छ।
हजुर।
केही महिनाबाट सुरु गर्नुभयो, अब वर्ष दिन पुग्दैछ, आफैले नेतृत्व लिएर गर्नुभएको।
वर्ष
कतिवटा भेडा पुर्याउनु भयो त अहिले? कति छन् अहिले तपाईँसँग भेडा?
मसँग अहिले चाहिँ लगभग पुग्न पुग 200 होला। अब दसैँबाट यता चाहिँ लगभग 80-90 भन्दा बढी मैले बेच्यो। अब यो पालेर मात्रै हुँदैन, अब बेच्न नि पर्यो आफ्नो। अब
यो त बेच्नकै लागि पाले हो।
बेच्नको लागि पालेको, यताउति खर्च मेन्टेन गर्न पर्यो।
30 वर्षीय लक्का जवान शक्ति गुरुङको भेडा गोठमा बेलुकाको खाना पाक्यो। 30 वर्षीय लक्का जवान शक्ति गुरुङको भेडा गोठमा बेलुकाको खाना पाक्यो। आज तरकारीमा कुखुराको मासु र स्थानीय चामलको भात पाकेको छ।
गोठालाको जिन्दगी अब हाम्रो गोठमा यस्तै हो।
खाना पनि पाक्यो फाइनली, होइन सर?
हजुर, ए चराउनु पर्छ पहिला।
यो चाहिँ चलन हो चढाउने
चराउने चलन भेडाको सुरक्षाको लागि, कुलपितृ अब देवी देवताको लागि चराउने।
भेडाको सुरक्षाको लागि।
अब बाउबाजेदेखि त एउटा रीति।
थोरै थोरै हाल्नु है।
हजुर,
कति दिन भयो एक्लै बस्न थाल्नु भयो? साथी जानुभयो कहिले हो?
भयो 2-3 दिन। के गर्ने, यस्तै हो गोठमा। अब कहिले हुन्छ 4-5 जनै, अब कहिले एकजनै बस्नुपर्छ महिना दिन।
अब भेडा खाने त यत्र 200 जना भन्नु पऱ्यो।
200 प्लस 3 जना। के गर्ने अब, साथी भनेकै भेडा हो। अब भेडा, कुकुर
साथी भनेको नि भेडा, कुकुर भयो, घर भनेको गोठ।
कुकुर अब
ल लिनु सर, नन सर लिनु त। बेलुकाको खाना गोठमै खान्छौँ।
नमिठो भयो भने मिठो मानेर खाऊ भाइ। नुन कस्तो भएछ। अब यस्तै छ हाम्रो गोठाले जिन्दगी।
खाना खाइवरी शक्ति गुरुङ भेडाको एकचोटि रुजु गर्दै हुनुहुन्छ। अहिले चाहिँ हामी खाना खाइवरी आगो तापेर बसेका छौँ। आगोको न्यानो र भेडाको भ्या भ्या आवाजसँगै आज हामी यही गोठमा निदाउँछौँ। ल शक्तिजी, नमस्कार।
नमस्कार।
सुरुमा हजुरको परिचय दिनु, त्यसपछि व्यावसायिक रूपमा तपाईँले जुन घुम्ती भेडी गोठ सञ्चालन गरिराख्नु भएको छ त्यसको बारेमा गफ गरौँला।
नमस्कार, मेरो नाम शक्ति गुरुङ, म माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 9 घलेल।
कति वर्ष हुनुभयो हजुर?
म 30 वर्ष।
अनि कति वर्षबाट चाहिँ आफैले नेतृत्व गरेर अब भेडा पाल्ने हो भनेर सुरु गर्नुभयो हजुरले?
मेरो धेरै भएको छैन, यो 8-9 महिना भयो सुरु गरेको।
है? पहिला तपाईँको बुवा बाजेको गोठ थियो?
बुवा बाजे अब पुस्तनी गोठ।
पहिला बाको हजुरबाको कस्तो थियो गोठ, कति भेडा हुन्थे त्यतिखेर, उहाँहरूले कसरी पाल्नुहुन्थ्यो?
लगभग अब मैले सम्झिने बेलासम्म चाहिँ हाम्रो 800-900 1000 1100सम्मको गोठ हुन्थ्यो। बिचमा कारणवश अब छोडियो, अहिले फेरि सञ्चालन गर्दैछु।
बुवाले छोड्नुभयो,
बुवाले छोड्नुभयो।
त्यसपछि तपाईँले सुरु गर्नुभयो।
हजुर।
त्यतिखेर बुवाले हजुरबुवाले सञ्चालन गरेको गोठमा पनि तपाईँ सानो बच्चै हुँदाखेरि हिँड्न सक्ने भएपछि भेडाको अघि पछि आफूले सक्ने भारी बोकेर हिँड्नुहुन्थ्यो होला। कस्तो थियो तपाईँको बाल्यकाल, गोठसँगको सम्झना के छ सानैको बच्चैको?
म बजारै बसे पनि छुट्टी भएपछि ट्याक्क झोलाभरि आफ्नो खाजा हाल्यो अनि बाबासँग गोठमा जाने। अनि त्यसपछि छुट्टी सकिन एक दिन अगाडि मात्रै आउँथेँ म। छुट्टी सकिन लागेपछि एक दिन अगाडि मात्रै घर झर्थ्यो। अनि स्कुलमा जाँदा होमवर्क पनि लेख्न भ्याउँथेन क्या अब गोठमै बसेर।
अनि पहिल्यैबाट गोठसँग चाहिँ तपाईँ खुसी हुने। तपाईँ बजार बसेर पढ्नुभयो?
हजुर।
कहाँ पढ्नुभयो तपाईँ?
म धौलागिरी बोर्डिङ स्कुल हेम्जा।
ए, तर बिदा हुने बित्तिकै तपाईँ फेरि सिधै गोठमा।
सिधै भेडीगोठ।
त्यतिखेर बुवा हजुरबुवाहरूले माथि लेकतिर लिएर जाने खर्क र अहिले तपाईँले भेडा लिएर जाने खर्क एउटै हो?
एउटै होइन, म चाहिँ अहिले कारणवश यता अन्नपूर्ण गाउँपालिका घान्द्रुकको लेकमा जान्छु। बुवाहरू चाहिँ अब यतै माछापुच्छ्रे गाउँपालिकाको लेकमा जानुहुन्थ्यो। अहिले कारणवश म उता म हिँड्ने चाहिँ छुट्टै छ लेक।
तपाईँहरूको बुवा हिँड्ने लेक कस्तो थियो र तपाईँ हिँड्ने लेक कस्तो छ? लेक भनेको एउटै हुन्छ कि फरक फरक हुन्छ कि कस्तो हुन्छ?
होइन, अब कोही ठाउँमा चाहिँ दाउरा पानीको समस्या हुँदैन, कोही ठाउँमा दाउरा पानीको समस्या हुन्छ, एकदम टाढाबाट बोक्नुपर्छ। अब ठिकै हो, लेक भन्ने एउटै हो, अब दुःख हुन्छ। यो पेसामा लागेपछि अब दुःख पेसा हो।
तपाईँ सानोमा चाहिँ बुवा बाजेको गोठमा जाँदाखेरि काम पनि गर्नुहुन्थ्यो कि त्यतिकै रमाइलोको लागि मात्रै हो?
अब दिउँसोभरि भेडा चराउन जाने, अनि अरू त के नै गर्ने, दिउँसोभरि भेडा चराउन जाने, बिहान उठ्यो भेडा हेर्ने, बेलुका भेडा हेर्ने, त्यही हुन्थ्यो काम।
अनि बुवाले बाजेले घरमा आमाले कहाँ बोर्डिङमा राखेर पढाएको छोरो नाति फेरि बिदा हुने बित्तिकै गोठमै आउँछ, यो त गोठालो नै हुने भयो, किन आएको गोठमा, त जानु पर्दैन गोठमा, बस यतै घरै बस, होमवर्क गर भन्नुहुन्थेन?
भन्नुहुन्थ्यो। अब के गर्ने, अब त्यो भने पनि अब घरमा थाहा नहुने गरेर भागेर भए नि गइन्थ्यो अब गोठमा।
शक्ति भागेर हिँड्ने नि। त्यतिखेरदेखिको मन हो, त्यही भएको भएर अहिले चाहिँ तपाईँले भेडागोठ सञ्चालन आफै गर्नुभएको छ।
हजुर।
केही महिनाबाट सुरु गर्नुभयो, अब वर्ष दिन पुग्दैछ, आफैले नेतृत्व लिएर गर्नुभएको।
पर्छ।
कतिवटा भेडा पुर्याउनु भयो त अहिले? कति छन् अहिले तपाईँसँग भेडा?
मसँग अहिले चाहिँ लगभग पुग्न पुग 200 होला। अब दसैँबाट यता चाहिँ लगभग 80-90 भन्दा बढी मैले बेच्यो। अब यो पालेर मात्रै हुँदैन, अब बेच्नु नि पर्यो आफ्नो। अब
यो त बेच्नकै लागि पाले हो।
बेच्नको लागि पालेको, यताउति खर्च मेन्टेन गर्न पर्यो।
कतिसम्म पुर्याउनु भएको थियो त?
मेरो लगभग पुग्न पुग 300 जति पुग्न लागेको थियो मेरो।
अरू बेच्नुभयो।
हजुर।
अब यसलाई बढाएर बुवाले बाजेले लगभग 1000-1100को गोठ लिएर हिँड्नुभयो है त्यतिखेर।
हजुर।
तपाईँले चाहिँ कतिसम्मको गोठ चलाउने भन्ने योजना छ त? मान्छेलाई हुन्छ नि त भेडा पाल्दै गर्दा म यतिको त धान्छु भन्ने।
हेरौँ अब साथीभाइहरू साथ सपोर्ट पाइयो भने धेरै त त्यस्तै हो, 500-700सम्म पाल्ने लक्ष्य छ।
500-700 भेडा भएको चाहिँ एउटा गोठ चलाउने योजनामा हुनुहुन्छ।
हजुर।
के हुन्छ त अब बजारमा? तपाईँ पनि बजारमै बस्नुभयो, बजारमै पढ्नुभयो होइन?
हजुर।
तपाईँहरूको त पुस्तिनी गोठ थियो, गोठमा आउजाउ गर्नुहुन्थ्यो, तपाईँलाई त यो कुरा सामान्य नै लाग्छ। तर बजारमै जन्मिएर बजारमै हुर्किएकाहरू अनि यसरी खुल्ला आकाशमुनि भेडा पालिन्छ, भैँसी पालिन्छ, गाई पालिन्छ, गोठालोहरू पनि भेडा भैँसी गाईहरूसँगै सुत्छन् भन्ने थाहा नभएकाहरूलाई त यो त अचम्मको पेसा लाग्छ नि।
यो त
खास तपाईँ गोठालोहरूको जिन्दगी कस्तो हुन्छ, कसरी बित्छ दिनहरू रातहरू?
अब त्यही हो, बिहान उठ्यो खाना बनाउने, चिया पकाएर खाने पहिला, अब त्यसपछि खाना बनाउने, भेडा पाठाहरू दुध खुवाउने, अब दाउरा छैन भने दाउरा काट्न जाने, पानी लिन जाने, अब त्यस्तै हो गोठको काम।
अनि सुतिसकेपछि पनि निन्द्रा फेरि?
अब त्यो त चनाखो हुनु पऱ्यो कि, अब आधी निद्रा जस्तो कि कुखुरा निद्रा जस्तो। अब त्यो कहिले भेडा कराउँछ, कहिले अब ब्याउँछ, राति हेर्नु पर्यो।
भेडा गोठमा बिहान उठेपछिको पहिलो काम के हुन्छ गोठालोको?
पहिलो काम चेक, उठ्ने बित्तिकै पानी चेक गर्ने हो फर्स्टमा। अब पानी छैन भने पानी लिन आगो सल्काउने अनि पानी लिन जानु पर्यो। अनि त्यसपछि चाहिँ चिया बनाउने, खाने, त्यसपछि दाउरा छैन भने दाउरा काट्न जाने।
दाउरा खोज्न हिँड्नु पर्यो। दुईजना त नभई भएन,
दुईजना त नभई भएन।
तपाईँले अहिले चाहिँ एक्लै हुनुहुन्छ फेरि।
हजुर।
सबै ठाउँमा पानी दाउरा नजिक हुँदैन होला, कतिसम्म हिँडेर पानी र दाउराको व्यवस्था गर्नुपर्ने हुन्छ तपाईँहरूलाई, तपाईँहरूको खर्कमा?
त्यही आधी घन्टा, टाढो भनेको 1 घन्टा, त्यस्तै त्यस्तै हुन्छ
हिँडेरै?
हिँडेरै।
अब फेरि सम्म पनि हुँदैन, उकालो ओह्रालो हुन्छ,
उकालो ओह्रालो गर्नु
भारी बोकेरै दाउरा बोकेरै पानी बोकेरै हिँड्न त पर्यो।
पर्यो।
अनि यता खाना पाकिरहेको हुन्छ,
हजुर। एकजनाको ड्युटी त अब खाना बनाउने, पाठा खुलाउने, भेडा छेक्ने, बिहान भएपछि त अब एकजना त यहीँ आउँछ।
त्यसपछि फेरि अब चराउन लैजाने सिस्टम चाहिँ के हुन्छ, कता लैजाने के गर्ने भन्ने अब तपाईँहरूले रोटेसन बनाउनुहुन्छ कि जता जता घाँस छ त्यतै लाने हो कि कसरी? आज कता लैजाने, हिजो कता लानु भएको थियो?
अब यस्तो हुन्छ कि अब हामीले चराउँदा चराउँदै अब चिनेको ठाउँमा त ठिकै हो, नचिनेको ठाउँमा त अब चराउँदा चराउँदै अब घाँस भोलिलाई यहाँ हुन्छ है भनेर पहिले हेर्नु पऱ्यो कि अघिल्लो दिनमै।
हजुर।
अनि बल्ल त्यहाँ भोलिपल्ट त्यहाँ चाहिँ चरन छ भनेर लिएर जाने हो। अब पहिले प्रिप्लान हुनुपर्छ क्या हाम्रो चाहिँ हुनु
चरणको खोजी पनि हुनु पर्यो। सबैभन्दा ठुलो कुरा भनेको त आफ्नो पेट भर्नुभन्दा पनि भेडाको पेट त भरिनु पर्यो, गोठालोको मुख्य धर्म।
पर्यो।
अनि फेरि कुकुरको भर्नु पर्यो, त्यसपछि अनि बल्ल
बल्ल हाम्रो पालो आउँछ।
गोठालोको पालो आउँछ होइन।
हजुर।
हिजो तपाईँसँग अनौपचारिक गफगाफ गर्दाखेरि शक्तिजी भन्दै हुनुहुन्थ्यो, बिहानको खाना त कहिले खान भ्याइन्छ, अब साथीभाइ भयो भने पाक्यो भने खान पनि भ्याइन्छ, नत्र कहिले त भोकै दौडिने हो पनि भन्नुभएको थियो। त्यस्तो चाहिँ कसरी हुन्छ, के भयो भने त्यस्तो हुन्छ?
अब यस्तो हो, एक्लै हुँदाखेरि अब पानी दाउरा यताउति म्यानेज गर्दा गर्दा खाना बनाउँदा बनाउँदै अब भेडा उठेर गएपछि खाना छोडेर हिँड्नु पर्यो। भेडा उठेर गएपछि सकियो, अब त्यसको पछि लाग्नै पर्यो। त्यो खाना मात्रै ठुलो कुरो भएन क्या, अब भेडाको पछि लाग्नु पर्यो। यत्रो यत्रो अब सम्पत्तिहरू छ, यिनीहरूको सुरक्षाको लागि अब हामी बसेको छ। अब यिनीहरूलाई हामीले सुरक्षा संरक्षण गरे पो अब यिनीहरूले नै हामीलाई केही गर्छ।
खासमा भनेको त तपाईँहरूले भेडा पाल्नु भनेकै भेडाले तपाईँहरूलाई पाल्नु हो नि त। पहिला तपाईँहरूले पाल्नुहुन्छ, सँगसँगै उनीहरूले पनि तपाईँहरूलाई पालिराखेको हुन्छ।
हजुर।
भेडा उठेर हिँड्ने भनेको चाहिँ के हुन्छ शक्तिजी? यिनीहरूको ठ्याक्क टाइम हुन्छ, यति बजे हिँड्ने भन्ने?
ठ्याक्क जहिले अब भनौँ न, अब हामीले 9 बजे उठाउँछ भने नि करेक्ट 9 बजे चाहिँ उठेर हिँडिदिन्छ उनीहरू। अब दुईजना भए त पालो सिस्टम गरेर अब छेक्न सकिन्छ, यताउति गर्न सकिन्छ। अब एकजना मात्रै भएपछि त अब छेक्ने, त्यो त भेडा छेक्ने कि खाना बनाउने कि पाठा थुन्ने कि
पाठापाठी भएको बेलामा फेरि पाठालाई खुवाउनु पनि पर्यो।
खुवाउनु पर्यो।
पाठालाई खुवाउने भनेको दुध खुवाउने हो है, फेरि आम मान्छेले बुझ्नु होला। पाठा खुवाउने भनिन्छ गोठमा चाहिँ, त्यो भाषा हो। बेलुका चाहिँ ढुक्कसँग खान पाइयो थपी थपी।
खाना चाहिँ पाइयो। अब सुत्न चाहिँ राम्रोसँग अब यो नसम्झे नि हुन्छ, राम्रोसँग सुत्छु म, अब यति घन्टा सुत्छु, यसरी सुत्छु, यसरी उठ्छु भनेर नसम्झे नि भयो। भेडा गोठमा चाहिँ अब कहिले कस्तै हुन्छ, कहिले कस्तै हुन्छ, कहिले अब जङ्गली जनावरको आतङ्क हुन्छ। त्यो ठाउँमा अब दुईजना छ भने पालो सिस्टमले रातभरि नै कुट्नु पर्यो।
कुखुरे निन्द्रा भन्नुभएको थियो नि, त्यो भनेको कस्तो निन्द्रा हो?
हजुर। अब सुते पनि अब कान चाहिँ टाढो हुनै पर्यो क्या। अब भेडा गुर्किन्छ, उठेर अब तर्सिन्छ, उठेर लाइट बालेर यताउति हेर्नु पर्यो, अब के आयो कि केही भयो कि भनेर चाहिँ हेर्नु पर्यो क्या।
जस्तो हिजो बेलुका हामी सुत्यौँ गोठमै, भेडा घुर्र दौडाउँदो रहेछ, त्यतिखेर तपाईँ पनि उठ्नु पर्यो।
हजुर। उठेर हेर्नु पर्यो, चारैतिर हेर्नु पर्यो, अब के आयो कि केले तर्सायो कि भनेर यो सबै हेर्नु पर्यो।
अर्को कुरो फेरि अनि कुकुरले पनि सङ्केत दिन्छ,
कुकुरले सङ्केत दिन्छ।
भुक्छ, कुकुर भुक्यो भने पनि तपाईँ उठ्नु पर्यो। त्यसो भए त तपाईँहरूलाई भुसुक्क आनन्दको निन्द्राको अनुभव गोठालोलाई हुँदैन।
हुँदैन, गोठालो जिन्दगीमा हुँदैन त्यस्तो।
उठेपछि फेरि निदाउन गाह्रो हुन्छ भनिन्छ नि त, होइन?
हजुर।
आम सामान्य मान्छेहरूलाई निदा मस्त निदाएको बेलामा एकचोटि उठेपछि फेरि निन्द्रा बोलाउन, निन्द्राको रानीलाई फेरि बोलाएर सँगै सुताउन गाह्रो हुन्छ भनिन्छ।
हजुर।
तपाईँहरू त त्यो त्यस्तो हुँदैन सिस्टम। त्यसो भए यसो पल्टिने
अब कहिले झ्याप्पै निद्रा लाउँछ, कहिले लाउँदैन, यत्तिकै बसिराख्यो, एकैछिन यसो निदायो, फेरि अब त्यस्तै भयो भने उठ्नु पर्यो।
बानी नै त्यस्तै परेको छ।
बानी परिसक्यो अब।
अनि हिजो हामीलाई यो तिरपाल मुनि सुताउनु भयो, हजुर गएर उता पल्ला छेउमा सुत्नुभयो, तिरपालमा ठाउँ थियो नभएको होइन, किन उता सुत्नु भयो हजुर?
हजुर। हजुर। त्यो चाहिँ अब हाम्रो चाहिँ यो गोठमा चाहिँ छेउ कुट्ने भन्छ। यो चाहिँ अब पहिल्यैबाट चलिआएको सिस्टम हो। अब राति भेडा उठेर हिँड्छ कि जङ्गल जनावर आउँछ कि भनेर दुईजना भएपछि एकजना गोठमा एकजना चाहिँ छेउमा जसै सुत्नै पर्छ क्या। त्यो भनेको अब पहिल्यैबाटको अब गोठमा चलिआएको नियमै हो,
एकजना चाहिँ छेउमा सुत्ने,
छेउमा सुत्नै पर्यो
त्यो भनेको भेडाकै सुरक्षाको लागि भयो।
भेडाकै सुरक्षाको लागि।
अनि त्यहाँ पनि त तिरपाल हालेर शीत ओत्न सकिन्थ्यो होला नि त, होइन?
त्यो यस्तो हुन्छ क्या, अब गोठमा चाहिँ खासै भने अब हामी नि यो लुगाहरू नि अब भोलि पानी पर्ने टाइममा सिजनमा भने चाहिँ 2-3 जोड लुगा चाहिँ लिइन्छ। अब यो गाउँ वरिपरि हुँदा चाहिँ एक जोड लुगा मात्रै, यो भारी धेरै हुन्छ। अब तिरपाल अर्को नल्याउने होइन, ल्याउन नसक्ने होइन, ल्याउन सकिन्छ। तर हाम्रो चाहिँ अब यो के भन्छ अरे, भारी गोठ सार्दाखेरि भारी धेरै हुने, मान्छे धेरै लाग्ने, अब मान्छे भनेको टाइममा पाउँदैन।
हो नि,
त्यो भएर अब एउटा स्लिपिङ ब्याग लग्यो, छेउमा गयो सुत्यो, एउटा म्याट्रेस ओछ्यायो सुत्यो,
बानी नै त्यही परेछ।
बानी नै परिसक्यो।
अब सामान्य रूपमा बुझ्दाखेरि पनि खाना पकाउने भाँडो चाहियो, खाने भाँडो चाहियो, ओदान बोक्नु पर्यो, सामान्य टाइपको ओढ्ने ओछ्याउने है, अनि पाठापाठी हुन्छन्, पाठापाठी बोक्नु पर्यो, तिरपाल बोक्नु पर्यो, एउटा ठिकठाकको घरै बोकेर हिँड्नु पर्यो कि गोठालोले, होइन त?
हजुर।
अब धुरीखामै नहोला है, गाह्रो नहोला, तर छत नहोला, घर त घरै हो नि त। पोखरामा घर छ तपाईँको? कहाँ छ पोखरामा हजुर घर?
पोखरा 25 हेम्जामा छ, मिलनचोक।
ए, अनि यहाँ गाउँमा पनि छ घलेलमा।
हजुर।
यसरी भेडासँगै कुकुरसँग गोठमा सुत्ने बानी लगाइसकेपछि तपाईँ घरतिर गएपछि निदाउँछ त?
अब यस्तो हुन्छ, अब काम नपरेसम्म अब यताउति हिँडिँदैन, काम परेपछि जानु पर्यो। तर गए पनि अब दिमागमा चाहिँ कस्तो हुन्छ भने अब मेरो भेडाहरू के गर्यो होला, कस्तो भयो होला, अब साथीभाइको भरमा छोड्ने हो, के गर्यो होला, तिनीहरूले राम्रोसँग हेऱ्यो कि हेरेन भन्ने चाहिँ एकदम मनमा चाहिँ खुल्दुल भइरहेको छ।
सबै भेडा चरेर आयो कि आएन,
आयो कि आएन, कोही हरायो कि, पाठापाठीले दुध खुलाएन कि राम्रोसँग भन्ने चाहिँ भइरहेको छ।
झस्याङ झस्याङ चाहिँ भइरहेको छ।
हजुर।
अनि राति घर सुत्दाखेरि चाहिँ बिउजिन्छ कि बिउजिन्न?
राति घरमा सुत्दा त अब त्यो कहिलेकाहीँ त अब यहाँ त्यो कराउने बानी भएर राति निद्रामा पनि कराउँछ कि घरमा नि, अब यहाँ चिच्याउने बानी भएर कि
गर्ने घरकाले अनि गोठालो करायो भन्छ होला।
गोठालो आयो गोठालो करायो भन्ने।
ओहो, ल रमाइलो छ। यो छुट्टै किसिमको चलन छ। हुन त तपाईँहरूलाई सामान्य लाग्छ, किन भन्दा तपाईँहरूको त यता बुवा बाजेले गर्नुभएको हो, तपाईँले पनि गर्नुभएको छ, तपाईँलाई खासै नौलो कुरो लाग्ने यो विषय भएन।
हजुर
तर बजारमा जन्मिएका हुर्किएका यो घुम्ती गोठको बारेमा जानकारी नभएका मान्छेहरूलाई चाहिँ यो विषय चाहिँ अनौठो अनि डरलाग्दो टाइपको त हो नि त। हिजो हामी तपाईँलाई साथी हुन आयौँ, तर तपाईँ चाहिँ अस्ति एक्लै हुनुहुन्थ्यो।
हजुर हजुर
कतिपय रात अब जङ्गलको बिचमा हिमालका जराहरूमा डरलाग्दो भन्दा डरलाग्दो ठाउँमा त एक्लै रात बिताउनु पर्यो।
हजुर।
त्यस्तोमा दुख बिमार भयो भने के गर्ने त?
अब यस्तो हो सितिमिति, अब हामी चाहिँ यो एक्सर्साइज भइराख्ने मान्छेहरू चाहिँ खासै झ्याप्पै बिरामी भयो नि त्यो साह्रै थलो पर्ने गरेर बिरामी चाहिँ हुँदैन। अब बिरामी त्यो सानोतिनो बिरामी भन्ने कुरो त त्यो भइहाल्छ। अब
रुगाखोकी त तपाईँहरूले पचाइदिन्छ,
रुवाखोकी लाए अब हल्का ज्वरोहरू त त्यो भनेको नर्मल हो।
हल्का ज्वरोहरू,
अब ज्वरो आएछ, अब हिँड्न सकेन, अब एक्लै छ, अब भेडा उठेर गयो, जानै पर्यो, लट्ठी टेकेर पनि नसकेर जानै पर्यो।
ज्वरो आछ भनेर बस्यो भने ज्वरो आउने हो, हिँडेपछि ज्वरो पनि भाग्छ।
त्यो
अनि
त अब आफ्नो मनबाटै अब यस्तो गर्नुपर्छ है भनेपछि चाहिँ खासै त्यो अलिअलि सानोतिनो रोगहरू चाहिँ आफै भाग्दो रहेछ भनौँ।
हो नि, एक सेट सामान्य औषधि त लिएर पनि हिँड्नुहुन्छ होला नि त।
त्यो थोरै दिनमा आफूलाई चाहने चाहिँ हुन्छ।
जस्तै ज्वरो आएको बेलामा खाने सिटामोलहरू होइन, खोकी लाग्यो भने खाने सामान्य औषधिहरू,
हजुर। दाँत दुख्यो भने खाने ब्रुसेटहरू, अब कोही बेलामा खुट्टाहरू मड्किन सक्छ, ब्यान्डेजहरू, त्यो चाहिँ हामीसँग हुन्छ।
प्राथमिक उपचारका साधनहरू चाहिँ लिएर हिँड्नुहुन्छ।
हजुर।
अब यसमा त तपाईँहरू मात्रै बिमारी हुन्छ भन्ने पनि भएन नि त। अहिले त अब नाना थरीका रोगहरू घुम्ती गोठमा पनि भित्रियो।
हजुर
पहिला पहिला तपाईँको बुवा बाजेले गर्दाखेरि त्यस्ता रोगहरू चाहिँ गोठमा भित्रिन पाएको थिएन होला सायद, अहिले त भित्रिएका छन् भनिन्छ।
हजुर
अनि यो भेडाको चाहिँ उपचार सबै ठाउँमा लेकमा अब प्राविधिक पनि नपुग्देलान्, तपाईँहरू आफैले गर्नुपर्ने हुन्छ होला।
हजुर।
यिनीहरूको चाहिँ के के बन्दोबस्ती गरेर हिँड्नुहुन्छ, के के समस्या आउँछन्, अनि त्यो समस्याको समाधान कसरी गर्नुहुन्छ हजुरहरूले?
हाम्रो मेन भनेको अब लुतो हो। लुतो अनि छेमासे, यो पाठापाठीलाई छेमासे, यो भेडाको पाठापाठीलाई छेमासे लाग्ने,
छेमासी भनेको झाडा पखाला
झाडा पखाला जस्तो ज्वरो एकदम म्याक्सिमम आउँछ, अनि पखाला लाग्ने, खाना नखाने त्यस्तो हुन्छ। त्यसको लागि अब भ्याक्सिन हुन्छ। अरू सामान्य उसको लागि चाहिँ अब जडीबुटी नै हुन्छ औषधिहरू।
हो, त्यो हजुरलाई थाहा छ।
हजुर हजुर,
फेरि जडीबुटी पनि चिन्नु पर्यो।
चिन्नु पर्यो।
लेकमा जङ्गलमा त औषधि पनि हुन्छ, विष पनि हुन्छ भन्छन् नि बाहरू त फेरि
माथि त पिकको त बगैँचा हुन्छ।
है। त्यो फेरि भेडासँग त्यो छलाउनु पनि पर्यो।
हजुर
ट्याक्क सिस्टम छ नि तपाईँहरूको पनि होइन र?
हजुर
हेर्दाखेरि खुल्ला आकाशमुनि भयो भने तर सिस्टम त छ नि।
हजुर
सामान्य सिस्टम के हुन्छ? अब कति दिन यो खर्कमा राख्ने, यसपछि कति दिनपछि कहाँ लैजाने, कुन बेलामा माथि माथि लिएर जाने, कुन बेलामा तल तल ल्याउने, यो उधौली उभौली भन्ने गर्छन् नि, यसको सिस्टम चाहिँ के हुन्छ अलिकति बुझाइदिनु न।
हजुर। हाम्रो चाहिँ यस्तो हुन्छ, यो साउन भदौको लगभग ढिलो बस्यो भने 10-12 गतेसम्म चाहिँ हामी माथि हुन्छ, लेकमै माथि हुन्छ।
लेकमा
अनि त्यसपछि चाहिँ हल्का हिउँ हाल्ने सुरु हुन्छ माथि लेकमा। त्यसपछि हामी तल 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 झर्ने सुरु हुन्छ। अनि हाम्रो वैशाख जेठ लागेपछि चाहिँ, वैशाख लास्ट लास्ट लागेपछि चाहिँ हाम्रो उँभौली सुरु हुन्छ, जसै माथि जानु पर्यो, उकालो लाग्नु पर्यो।
उकालो लाग्ने।
अब उँधौली उँभौली भन्ने कुरो अब भेडाले नै सङ्केत दिन्छ कि मान्छेलाई थाहा भए पनि भेडाले आफै बल गर्छ कि उँधौलीमा तल बल गर्छ, उँभौलीमा अब माथि बल गर्छ कि आफै बल गर्छ भेडाहरूले।
यिनीहरूले आफू अनुकूलको तापक्रम चाहिँ यिनीहरूले पनि खोज्छ। अब यतिखेर त तपाईँहरू बस्ने लेकमा त मान्छे बस्न सक्दैन,
हिउँ हालेर पानी सबै जमेर कामै छैन नि अब माथि
पुरै सेताम्मे होला। त्यही त। अब फेरि यता गर्मी चढेपछि यो भेडाहरू यता बस्न सक्दैन, त्यसपछि यिनीहरूलाई फेरि माथि लैजानु पर्यो।
बस्न सक्दैन। हजुर
एक दुई दिन मात्रै पनि तलमाथि भयो भने भेडा चाहिँ नाश हुन सक्छ। त्यस्तो टाइमिङ मिलाएर हिँड्नुपर्ने हुन्छ। गोठालोहरू चाहिँ पुरै चाहिँ यो उधौली र उभौलीमा कटिबद्ध हुनुपर्छ। आज सकिनँ म एक हप्तापछि यो खर्क सार्छु भनेर पाइँदैन भन्छन् के, त्यस्तो हुन्छ
हजुर, यो खर्का कस्तो हुन्छ भने अब चरन हेरिन्छ, एक अब खर्का हेरिन्छ, अब धुलो हुने हिलो हुने, बर्खाको टाइममा हिलो हुन्छ, अहिले अब धुलो उठ्छ। अब एक दिन कस्तो भन्छ भने एउटा गराले बिगार्छ क्या, एउटा गरा तल माथि भयो भने भेडा चाहिँ अब यो सिसा जस्तो हो, अब एउटा गरा तल माथि भयो भने भेडा अब भसाभुसुकै भइजान्छ।
है। त्यो चाहिँ विशेष ध्यान दिनु पर्यो।
हजुर
ल ठिक छ, यो घुम्ती गोठको आफ्नै इतिहास छ है।
हजुर।
सबै कुरा अब भिडियोमा भनेर हामी बुझाउनु पनि नसकौँला दर्शकहरूलाई, र अब कतिपय कुरा चाहिँ आफैले पनि खोजेर अध्ययन गर्नुपर्ने हुन्छ। तपाईँ 30 वर्षको युवा बजारमा बसेर पढ्नुभयो, यो अनि यो गोठमा किन लाग्न मन लाग्यो त तपाईँलाई? यो चाहिँ अनौठो भयो कि प्राय गोठमा बुढा बुवा आमाहरू मात्रै भेटिन्छ, लगभग 65, 60, 70, 75, 80 वर्षसम्मका पनि चाहिँ सकि नसकी तलमाथि गरिराखेको भेटिन्छ। कतिपय गोठमा चाहिँ अब गोठालोको रूपमा युवाहरूले रोजगारीको रूपमा आइराखेको पनि देखिन्छ। तर गोठै सञ्चालन गरेर ल म अब बाहरूले बाजेहरूले सञ्चालन गरेको गोठ चाहिँ धान्छु भनेर आफ्नै गोठ चलाएको चाहिँ कमै भेटिन्छ। शक्तिजीलाई केले तान्यो यस्तो? बजारको मोह किन नभएको हजुरलाई?
अब यस्तो हो, यो के कस्तो हो भन्दाखेरि अब हाम्रो चाहिँ अब गाउँमा बसेर बजार बसेर अब ठिकठाक पढेर अब काम छैन, कामै पाउँदैन। अब यो भनेको एउटा बाउबाजेले गरेको पेसा।
हजुर।
यसो मैले केही गर्न सक्यो भने म पछि नि मेरो साथीभाइहरू चाहिँ लागि पर्छ कि भनेर एउटा उदाहरण बनाऊँ भनेर मात्रै हो। अनि पहिला सानोबाट हिँडिराखेको एकदम माया लाग्ने, अब पहिला आफ्नो बिचमा ग्याप हुँदाखेरि नि अर्काको गोठ आउने बित्तिकै भेडा कराउने बित्तिकै ल मेरो भेडा आइगयो सपनामा पनि त्यही देख्ने। अनि त्यही भएर चाहिँ यसरी हुँदैन भनेर अनि त्यही भएर यो पेसामा लागेको। अब म पछि कुनै अब म देखेर इन्सपायर भएर अब कुनै साथीभाइहरूले नि फेरि गर्न सक्ला भनेर चाहिँ अब यो पेसामा लागेको।
एउटा तपाईँलाई भेडा पालेर पैसा कमाएर बजारमा घर बनाएर सेटल हुनुभन्दा पनि शक्तिजीलाई चाहिँ आफ्नो गाउँठाउँमा एउटा उदाहरण बन्न मन छ।
हजुर।
है। शक्ति दाईले पालेर भयो, शक्ति भाइले पालेर भयो, हामीले किन नपाल्ने भन्ने चाहिँ तपाईँको उमेरका दाजुभाइले जानुन् भन्ने कुरो चाहिँ तपाईँको भयो होइन?
हजुर।
हिजो बेलुका भन्नुभएको थियो तपाईँको सपनामा त बाजे पनि आएर तपाईँलाई गाली गरे होइन?
हजुर।
के भन्नुहुन्छ बाजे सपनामा आएर?
ए बाउले त अब पालेन पालेन नाति भएर केही न केही त गर्न पर्ने हो भन्ने कुराहरू भयो।
सम्पत्ति मास्यो।
सपनामा त्यस्तो भएपछि आफ्नो खर्काहरू अर्काले चलाइराखेछ, अर्काले युज गरिराखेछ, हामीले कति वर्ष दुःख गरेर उस गरेको भन्ने कुराहरू आएपछि म विदेश जाने भने क्यान्सल गरेर चाहिँ म यो पेसामा लागेको हो।
है।
हजुर।
त्यो एक रातको सपनाले तपाईँलाई घुमाइदियो। किन भन्दा बा भन्दा पनि बाजेहरूलाई चाहिँ त्यतिखेरको सम्पत्ति त यही हो नि त।
हजुर।
अहिले पो विदेश भयो, बजार भयो, दुनियाँ सबै चाहिँ हातमा छ। त्यतिखेर त जीविकोपार्जनको लागि हुन सक्ने लाउरे भयो, नभएकोहरू त भेडै हो नि, होइन त?
हजुर। भेडा अब भैँसी पशुपालनै भनौँ न।
पशुपालनै हो, घुम्ती गोठै हो। अनि अब म भेडा पाल्छु भन्दाखेरि तपाईँको म्याम श्रीमतीज्यू आफ्ना आफन्त के भन्नुभयो त्यतिखेर?
हजुर। कहाँ यस्तो अब भेडा पालेर हुन्छ, गोठाले गरेर हुन्छ, अहिलेको यस्तो जमानामा गोठाले गरेर कहाँ हुन्छ भनेर अब घर परिवार सबैले अनि कराइराखेको थियो कि। अब पढी लेखेको मान्छे अलिकति अब युरोपतिर जाने, यताउति बाहिर देशको जानुपर्छ, कहाँ भेडा पालेर हुन्छ, गोठाले मात्रै बन्न मन लाग्ने भन्ने कुराहरू भएको थियो। अब
तपाईँले त्यसलाई बाल दिएन, लागेपछि लाग्यो। एक त गुरुङको छोरो हो होइन?
हजुर।
कति लगानी गर्नुभयो त सर? कतिको भेडाबाट सुरु गर्नुभयो?
मेरो फर्स्ट सुरु मैले किन्दा मेरो पुरानो चाहिँ लगभग 20-21वटा पुरानो थियो मामासँग, नासो पालेको थियो। अनि 100 जति किनेँ मैले, अनि बिचमा फेरि थपेँ, यताउति गर्दा लगभग त्यही 32-33 लाख जति चाहिँ लगानी पुगिसक्यो होला, मेरो पुँजी चाहिँ त्यति होला। अब बिचमा फेरि अब कमाइ पनि भयो, त्यो हर हिसाब चाहिँ गरेको छैन, वर्षको एकचोटि चाहिँ गर्छु मैले।
ए
सब अब लेखेर राखेको छ हिसाब किताब, अब यति गयो यति आयो, रासनमा यति खर्च भयो भन्ने कुरा चाहिँ हामीले चाहिँ गर्न सक्नुपर्छ।
हो नि, पहिला बुवा बाजेले जसरी ड्याम केयर टाइपमा पालिदिनुहुन्थ्यो नि, ए चारखुट्टे धन मलाई गन्दै नगन, खाए भए हुन्छ नभए हुँदैन भन्ने टाइपको, त्यसरी चाहिँ गरेर हुँदैन।
हजुर।
अब चाहिँ कति लगानी भयो, कति फाइदा भयो, अनि कहाँनिर चाहिँ हाम्रो गल्ती भयो र त्यो गल्तीलाई चाहिँ हामीले कसरी सुधार्ने भन्ने कुरो चाहिँ तपाईँ जतिको युवाले चाहिँ अब गर्नुहुन्छ होइन?
हजुर। हजुर।
30 लाख भनेको पनि त पुँजी त ठुलै हो है।
हजुर।
खुल्ला आकाशमुनि 30-30 लाख रुपियाँ लगानी गर्ने आँट त तपाईँले गरेकै हो। जुटाउन चाहिँ कसरी जुटाउनु भयो त? तपाईँसँग थियो पुँजी, केही गर्नुहुन्थ्यो यो भेडा पाल्नुभन्दा अगाडि त्यति पैसा जम्मा गर्नलाई?
मेरो चाहिँ अब यस्तो भयो, एउटा मेरो आफ्नै काका हुनुहुन्छ, काकाले चाहिँ मलाई 10 लाख रुपियाँ लगानी गरिदिनु भयो।
ओहो,
अनि त्यसपछि श्रीमती चाहिँ अब स्पेन छ। अनि दुईजनाको साथ सपोर्टले गर्दाखेरि नै चाहिँ यो सम्भव भएको हो।
ए ठिक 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 ठिक। ल, भनेपछि तपाईँको काका चाहिँ कहाँ हुनुहुन्छ अहिले?
काका अहिले नेपालमै हुनुहुन्छ।
काकाले भन्नु भएन अब कहाँ भतिज अब भेडा पाल्नु, बरु विदेशतिर ट्राई गरौँ, विदेश पो जाने हो कि भेडा पाल्नलाई त म त लगानी गर्दैन भन्नु भएन काकाले?
होइन, काकाले चाहिँ यस्तो भन्नुभएको थियो, ल बाउ छोराको पार्टनरसिपमा पालौँ न त भन्नुभएको थियो। मलाई अलि उस भएन कि अलि मन लागेन। ल काका म पहिला विचार गर्छु, त्यसपछि अनि पहिला म पालेर विचार गर्छु, त्यसपछि केही न केही भएछ भन्यो भने गरौँला नि त भनेर कन्भिन्स गराएर हुन्छ यो राम्रो पेसा हो गर न त भनेर काकाले नि विश्वास गर्नुभयो। अब मेरो श्रीमतीलाई पनि मैले सम्झाएँ, यस्तो गरौँ उस्तो गरौँ, अब 2-3 वर्ष त हो, 2-3 वर्षमा केही न केही गरेर देखाउँछु म। अब तिमी वहाँ कमाउने, म यहाँ यत्तिकै रमाएर बसेर त भएन, केही न केही गर्नु पर्यो भनेर कन्भिन्स गराएर चाहिँ गरेको हो।
गृहमन्त्री पनि अब युरोप पुगिसक्नु भएको, मुख्य चाहिँ अब गृहमन्त्री र हामी सिपाही मिलेरै घर चल्ने हो होइन? उहाँले भन्नु भएन यतै ट्राई गर्नुपर्छ बुढा, यतै आउने हो, कहाँ छुट्टिएर बस्ने, अब भेडा पाल्ने भन्दा पनि युरोपतिरै आउने हो, सँगै बस्नुपर्छ भन्ने प्रस्ताव त आयो होला उताबाट।
अब कार्डको लागि एप्लाई गर्छु, अब धेरै टाइम लाग्दैन, एक डेढ वर्ष हो, यतै आएर दुईजना मिलेर केही न केही गर्नुपर्छ भन्ने। अनि मैले चाहिँ मलाई 2-3 वर्ष टाइम देऊ न त, केही न केही गरेर देखाउनु छ। अब भोलि म ठिकै छ, 2-3 वर्षमा म सक्सेस होला नहोला, त्यसपछि म बरु त्यसपछि म गएर केही न केही गरौँला नि त, तर 2-3 वर्ष त मेरो इच्छा त पुरा गर्नु पऱ्यो नि भनेर अब मैले बारम्बार ढिपी गरेर उनीहरूले चाहिँ अब मेरो ढिपीसँग सकेन कि।
हार मान्नुभयो, तपाईँले जित्नुभयो भनौँ न। श्रमले जित्यो। भाइ त्यो कुकरमा यसो आगो लाउँदै गर, भात पकाउने काम तिम्रो है, सिठिला होइन? ल पाके भनिदिन्छ। तपाईँ अब नजाने युरोप,
खै अब अझै 3-4 वर्ष हेरौँ, अब यहाँ सक्सेस भयो भने नजाने।
त्यति कमाइ यतै हुन थाल्यो भने त किन जानु छ र?
हजुर,
यता फेरि मालिक भएर गर्न पाइयो।
होइन
मालिक भनेर त्यस्तो टाँठ बाँठ गर्ने टाइपको नि तपाईँ लागेन मलाई, तर मालिक त मालिकै हो नि त फेरि।
होइन, यस्तो हुन्छ, यो पेसामा लागेपछि अब मालिक भनेर अब डुम्म परेर बसेर चाहिँ हामी कहिले उँभो लाउँदैन, हामी कहिले सक्सेस हुँदैन। हामी चाहिँ अब गोठालो हो, हामी यो भेडालाई संरक्षण गऱ्यो भने यही भेडाले हामीलाई पाल्ने हो। त्यही भएर मालिक भएर हातमाथि हात खप्टाएर खुट्टामाथि खुट्टा खप्टाएर हामी बस्ने त अब त्यो त असम्भवै हो।
त्यसरी गरेर चाहिँ सफल भइँदैन।
त्यसरी गरेर सफल हुन सकिन्न हामी।
अब काम गर्ने मान्छे अथवा गोठालोको भरमा छोडेर चाहिँ हुँदैन, आफू खटिनुपर्छ भन्ने तपाईँलाई ज्ञान छ, त्यही भएर पनि तपाईँ खटिराख्नु भएको छ।
हजुर
श्रीमतीजीसँग, तपाईँको म्याडमजीसँग जो अहिले स्पेनमा हुनुहुन्छ, यो कुराकानी पनि पक्कै उहाँले हेर्नुहुन्छ, उहाँलाई हाम्रो तर्फबाट नमस्कार पनि छ।
हजुर
3 वर्ष मलाई टाइम देऊ, म केही न केही गर्छु, त्यसपछि भएन भने तिमी जे भन्छौ म त्यही मानौँला भन्नुभएको थियो होइन?
हजुर हजुर
लगभग लगभग 1 वर्ष हुँदैछ भने जस्तै भइराखेको छ कि कस्तो छ त?
हजुर, अहिलेसम्म ठिकै छ। अब त्यो सानोतिनो उस त भइहाल्छ। यो भेडागोठ भनेको अब चार खुट्टेको ढन, ए चार खुट्टेको
जे होस्, अघिल्लो वर्ष तपाईँले जे सोच्नु भएको थियो त्यो अनुसार हुँदैछ।
हुँदैछ।
यसमा तपाईँ बच्चामा बोर्डिङ बिदा हुने बित्तिकै झोला पोको पुन्तुरो बोकेर लेक चढेको, भेडागोठमा बसेको अनुभवले पनि काम गरेको छ नि होइन?
हजुर,
मसँग 30 लाख रुपियाँ छ, म पनि 200 भेडा पाल्छु, अब म पनि गोठ चलाउँछु भनेर सामान्य मान्छे आयो भने सक्छ त?
यो चाहिँ अनुभवै चाहिन्छ। यो भेडा भनेको चाहिँ अनुभवै चाहिन्छ।
यो चाहिँ अर्काको भरमा चाहिँ हुँदैन। आफै लागि पर्यो, आफूसँग अनुभव छ भने चाहिँ हामीले गर्न सकिन्छ।
हो,
अब दुःख पनि गर्न सक्नु पर्यो, पैसा मात्रै भएर भएन। अब
गर्न त पर्यो, फेरि सिस्टम पनि जान्न पर्यो।
हजुर
मुढे बल मात्रै लाएर पनि भएन। त्यो बुवा बाजेले कसरी ट्याक्क चाहिँ तापक्रमसँग भेडाको चाहिँ जीवनशैली मिलाउनु भएको छ, त्यही अनुसार मिलाउन त अहिलेको पुस्ताले त सिक्न त पर्यो। त्यही सिक्नको लागि पनि कसै न कसैको गोठमा बसेर त्यो सिस्टम बुझ्न पर्यो यदि भेडी गोठ सञ्चालन गर्ने हो भने, होइन त? साथीभाइ अनि तपाईँका दाजुभाइ, नेपालभरिका युवा युवती जुन ठुलो जमात विदेशमा गएको छ, जाने तयारीमा छ, तपाईँको के छ त सल्लाह सुझाव, के भन्न चाहनुहुन्छ र के भन्दै आउनुभएको छ गाउँका साथीहरूलाई?
होइन, यो भेडा पालन व्यवसाय पनि नराम्रो छैन। आफू खटिन सक्नु पर्यो, आफूले चाहिँ गर्न सक्यो भने चाहिँ यसमा छ राम्रै हुन्छ। अब आफ्नो लगानीमा नि भर पर्ने कुरा हो, आफूले कति पाल्न सकिन्छ, कतिलाई दुःख गर्न सकिन्छ, त्यो अनुसारले पनि प्रतिफल पाउने हो। अब मसँग अब भने नि त 30 लाख छ, म भेडा पाल्छु भनेर मात्रै नि हुँदैन, पैसै मात्रै ठुलो कुरो नि होइन। यसमा अनुभव चाहियो, मेहनत चाहियो, एक त आफ्नो ठाउँ पनि हुनु पर्यो। अब ठिकै छ, अब तपाईँहरूलाई अनुभव छ, ठाउँ छ, अब पुँजी छ भन्यो भने थोरैबाट सुरु गर्नुहोस्, एक वर्ष ट्राई गर्नुहोस्। अब भेडाले कस्तो उस गर्छ होइन, पालेपछि मर्छ, कोही मर्दै गर्छ, कोही ब्याउँदै गर्छ। अब यो व्यवसाय पनि नराम्रो चाहिँ छैन।
हिजो भन्नुभएको थियो नि तपाईँले, यो त फ्याक्ट्री हो,
यो त फ्याक्ट्री हो, अब मर्दै गर्छ, ब्याउँदै गर्छ, यो बेचिँदै गरिन्छ, कोही अब भ्याउँदै गर्छ।
बेचिँदै हुन्छ,
यो भनेको त अब फर्स्टमा हामीले पाल्ने बेलामा चाहिँ माउ चाहिँ बेच्नु हुँदैन। 1-1.5 वर्ष 2 वर्ष जति माउ चाहिँ अलि त्यो उमेरै गएकोहरू चाहिँ बेच्दा भयो, नत्र चाहिँ माउ नबेचिकन 1-1.5 वर्ष राख्ने भए, यसलाई राम्रोसँग पालन पोषण गर्ने भए त्यहीँबाट धेरै हुन्छ।
बिउ चाहिँ मास्नु भएन, बिउ चाहिँ राख्नु पर्यो।
हजुर
बोकल माहौल मिलाइरह गऱ्यो भने हुन्छ।
हजुर
हाम्रो त के भयो भन्दाखेरि आँटै नगर्ने भयो नि त युवाले। तपाईँले त आँट्या हो र यो पेसामा विशेष गरी चाहिँ घुम्ती गोठहरू सञ्चालन गर्नु र अझ भेडी गोठ, गाई भैँसी गोठभन्दा पनि भेडा गोठ हुन त आफ्नो आफ्नो दुःख सबै ठाउँमा छ। यो चाहिँ तुलनात्मक रूपमा बजारमा कुनै फार्म सञ्चालन गर्नु, बाँधेर पाल्नु र यो पाल्नुमा यो आकाश जमिनको फरक छ, होइन?
हजुर।
तपाईँले बच्चाकालमा पनि हिँड्नुभयो गोठमा, तपाईँलाई यो पशुपालनमा अनि यो यसको धन्दामा सानैबाट हो मन, कतिको सङ्घर्षशील रह्यो तपाईँको जीवन? पहिला के के गर्नुहुन्थ्यो बच्चामा?
बच्चामा त्यही हो, स्कुल गयो आयो, त्यसपछि अब घरमा भैँसी पाल्थ्यो, ल बजारमै भयो नि, भैँसीको स्याहार सुसार गर्ने, छुट्टी हुने बित्तिकै गोठतिर भागिदिने। त्यसपछि जब 11 12 पढ्यो, त्यसपछि गाउँ आएर फेरि भैँसी पालनतिर लागियो, अनि पछि फेरि बाख्रा पालियो। अहिले अब यो बाटो चाहिँ भएन, यो यतिले मात्रै हुँदैन, म बरु भेडै पाल्छु। मेरो बाउबाजेले त पालेको कुरा अब उनीहरूले त सक्यो भनेपछि मैले किन नसक्ला भनेर चाहिँ मैले यो भेडा पालनमा लागेको।
भनेपछि त भेडा पाल्नुभन्दा अगाडि तपाईँको भैँसी र बाख्रा थियो। कति पुर्याउनु भएको थियो भैँसी?
भैँसी लगभग 40-45 जति चाहिँ भैँसी थियो, लोकल भैँसीहरू,
है, जङ्गलमै पाल्ने भैँसी।
जङ्गलमा पाल्ने भैँसी।
अनि बाख्रा?
बाख्रा लगभग त्यही 100-150 जति थियो।
ओहो, तपाईँ मान्छे त साँच्चीकै पौरखी मान्छे हो नि अहिले। अनि अब
हजुर
भेडालाई चाहिँ कन्टिन्यू गर्ने सोचमा हुनुहुन्छ। ठिक छ, तपाईँको पौरखी पाखुरालाई धेरै धेरै सम्मान छ शक्तिजी, निरन्तर अगाडि बढ्दै जानुहोस्। आगामी वर्षहरूमा पनि हामी आउँछौँ, तपाईँसँग गफगाफ गर्छौँ। अहिले 200 भेडा छन्, तपाईँको चाहिँ जुन लक्ष्य छ 700 भेडासम्म पुर्याउने, 500 भन्दा बढी होइन? त्यो लक्ष्य पुरा होस्, हाम्रो शुभकामना छ। अन्तिममा केही भन्न मन लागेको छ? यो पत्रकारले चाहिँ यो कुरा सोधेन, मलाई यो भन्न मन लागेको थियो भन्ने केही छ भने भन्न सक्नुहुन्छ हजुरले।
होइन, यस्तो हो, अब मैले चाहिँ यो भेडा पाल्छु भनेर आँट गर्यो, तर मेरो चाहिँ अब ब्याक सपोर्ट नहुने भए अब मेरो श्रीमती, मेरो काका, अब मलाई सुरुमा पैसा त थियो, भेडा नपाएर अब मेरो मामा जगन गुरुङ, उहाँ चाहिँ अन्नपूर्ण 11को वडा सदस्य हुनुहुन्छ, उहाँले चाहिँ मलाई भेडाको बिउ दिनुभयो। एउटा न एउटा ब्याक सपोर्टहरू चाहिँ चाहिन्छ कि अब मैले गर्छु ल, मेरो घर परिवारको साथ छैन, मेरो कुनै ब्याक सपोर्ट छैन भन्यो भने चाहिँ अब कुनै पनि एउटा सानोतिनो व्यवसाय पनि हामी गर्न सक्दैन कि। अब यदि तपाईँले ल तैँले गर, म चाहिँ पछाडिबाट म साथ दिन्छु है भन्यो भने हामी त गरिरहेको छ नि त कामहरू, अब गर्छ, अब कुनै बेलामा भएन भने ल यस्तो भएन है, यस्तो गर है भन्ने एउटा ब्याक सपोर्ट चाहिँ हुनुपर्छ।
हो नि। अब तपाईँलाई हेर्नु है, तपाईँको एक त काकाले सहयोग गर्नुभयो, अब काकाको पनि चित्त बुझाउनु छ।
हजुर
काकाले फेरि पछि गएर भन्ने बाटो त दिनु भएन नि त, मुलालाई त्यत्रो सहयोग गरेको खै डुबायो, आफ्नो गृहमन्त्री त छँदैछ। अब उता हाम्रो प्रतिनिधि मामाले पनि सहयोग गर्नुभयो, अब मामाको पनि मन राख्नुपर्ने छ, अनि आफ्नो पनि एउटा इच्छा छ, यो उमेरमा केही गर्छु भनेर लाग्नु भएको छ भनिसकेपछि त त्यो भित्रैबाट आउँछ नि त।
हजुर,
त्यही भएर पनि साथ सहयोग सपोर्ट चाहिँ हुनुपर्छ परिवारको।
परिवारको अब कसै न कसै चाहिँ आफ्नो ब्याक सपोर्ट चाहिँ हुनु पर्यो, न त ब्याक सपोर्ट छैन भने हामीले केही गर्न सक्दैन। अब आफू एउटाले मात्रै गरेर नि हुने कुरा होइन,
त्यही त तपाईँले महत्त्वपूर्ण कुरा यो भन्नुभयो, तपाईँलाई भेडा पाल्न मन लागेको छ, तपाईँको परिवारको सपोर्ट छैन भने तपाईँले नगर्दा हुन्छ, तपाईँले एक्लै भ्याउँदैन।
नगर्दा हुन्छ, एक्लै नि भ्याउँदैन। अब कुनै बेलामा कस्तो हुन्छ भने होइन, कुनै बेलामा आर्थिक अब भनौँ न, अब बजारबाट अब यहाँ रासन ल्याउनु पर्यो, अब तल कोही छैन भने आफू पनि जान भ्याएन भने त भोकै हुन्छ।
अनि
त्यो त अब केही न केही त एउटा चाहिँ अब ब्याक सपोर्टहरू चाहिँ चलाउँछ, आफ्नो
आफ्नो ठाउँमा मान्छे हुनु पर्यो।
ठाउँ मान्छे हुनु पर्यो।
हिजो भन्नुभएको थियो नि त्यो कुहिरी मण्डलमा भेडै नदेख्दा मान्छे नदेख्दा वाक्क दिक्क लाएर यो चाहिँ भेडा सिला फालेर हिँड्यौँ जस्तो मन लाग्छ भनेर भन्नुभएको थियो नि। अब त्यस्तो बेलामा चाहिँ त्यो ब्याक सपोर्ट भएको मान्छेहरू मसँग यिनीहरू पनि छ है, म हार मान्नुहुन्न है भन्ने मान्छे भइदियो भने मान्छे पछाडि हट्नुको साटो अगाडि बढ्छ नि त।
उनीहरूले मलाई यति विश्वास गरेछ, मैले चाहिँ केही न केही गर्नुपर्छ, अब समाजको लागि समाजमा नि मैले केही न केही गरेर देखाउनुपर्छ, उनीहरूको अगाडि पनि देखाउनु पर्यो, मैले अब सबैको चित्त बुझाउनु पर्यो भन्ने सोच चाहिँ हुँदो रहेछ।
हो नि। अब यो भिडियोमा आइसकेपछि त तपाईँलाई थप दबाब पर्यो।
हजुर
अब भिडियोमै बोलिसकेपछि त अब नगरेर झन् सुख भन भन्ने छ। हस् शक्तिजी, हामीसँग गफ गफ गरिदिनु भयो, बडा मजाले बसियो तपाईँसँग, मजाले भलाकुसारी गरियो, राति कुखुरो ल्याएर खुवाउनु भयो, त्यति त गर्नु पर्दैन थियो, त्यसको लागि पनि तपाईँलाई धेरै धेरै धन्यवाद छ है। अब आगामी दिनमा पनि हाम्रो भेट भइहाल्छ। अहिलेलाई चाहिँ नमस्कार।
नमस्कार।